आज त्यो सरकारले यहाँको हाम्रो नारीहरूलाई, हाम्रो चेलीहरूलाई कतिसम्म मिसगाइड गर्यो, कतिसम्म उहाँहरूलाई बेइज्जत गर्यो। आज सिक्किम एउटा शिक्षाको क्षेत्रमा धेरै माथि छ भनेर हामी गर्व गर्छौँ, तर आज शिक्षित नारीहरू जसले आफै आफैमा शिक्षित छन्, उहाँहरू पनि आज मैदानमा आए। के उहाँहरूले 2023मा पास भएको बिल कानुन बनिएको हेरेनन्? के त्यसलाई चाहिँ अहिले नयाँ संशोधनमा हालेको र पहिल्यैबाट विपक्षहरूले चाहिँ भारी समर्थनमा उहाँहरूलाई भारी बहुमतमा त्यो चाहिँ पास गरिदिएको र अहिले आएर पनि त्यो डिलिमिटेसनदेखि अलग्गै त्यो बिल मात्रै राख्छ भने त्यसमा एकदम हामी सहयोग गर्न तयार छौँ, हामी कुनै हालमा पास गर्न तयार छौँ भनेको कुराहरू उहाँहरूले बुझ्नु भएन। अनि जब आज सिक्किम सरकारमा है त्यत्रो विद्वानहरू छन्, उहाँहरूमा मुख्यमन्त्री आफै भन्नुहुन्छ, म त पढेको मुख्यमन्त्री, म त दार्जिलिङमा कलेज पढेको भन्नुहुन्छ। के उहाँले सदनमा चल्दै गरेको जुन चाहिँ डेस्कमा राखिएको बिल थियो, त्यसलाई डिस्कसन पनि भइसकेको थिएन। त्यो डिस्कसन हुने उसमा थियो, त्यसको निर्णयमा पुगेको थिएन। जब निर्णयमा नपुगिकन त्यो बिल पास हुन्छ कि बा त्यसलाई गिराइन्छ कि है, त्यो फेल हुन्छ या पास हुन्छ भन्ने कुरा उहाँले त्यसलाई नबुझिकन, त्यो बिलको बारेमा उहाँले कुनै केही नसोचिकन एकैचोटि आफ्नो नारीहरूलाई के अरे सरकारले नै ल्याएर सडकमा ल्याएर कुदायो। उहाँहरूले कुदेर नाराबाजी गरे, यो हामीले एकदम के अरे सरकारले, केन्द्रको बीजेपी सरकारले हामीलाई यति अधिकार दियो भन्दा नाराबाजी गरे। भरे बेलुका आउँदाखेरि बिल चाहिँ फेल भयो, बिल झऱ्यो। त सरकारलाई, सरकार चलाउनेलाई यति थाहा हुनुपर्छ कि बिल चाहिँ भर्खर टेबलमा आउँदैछ, त्यसको डिस्कसन हुन्छ, त्यसमा डिस्कसन भएर अब मतमा त्यसले जित्छ या जित्दैन, होइन, त्यो बहुमतले पास हुन्छ या हुँदैन, त्यसलाई हेरेर यदि बहुमतले पास भएको भए त्यो बिल चाहिँ त्यहाँ पनि बहुमतले पास गरिदिएको भए उहाँहरूले भोलिपल्ट मजाले जुलुस लाउनु सक्थे, खुसियाली मनाउनु सक्थे, त्यो उहाँको राइट हो, अधिकार हो। तर सरकारले आज सिक्किमको नारीहरू, पढेका दिदीबहिनीहरूलाई नि मिसगाइड गरेको हामी देख्यौँ। आज कङ्ग्रेस पार्टीको मुख्यालयमा तपाईँ सबै हाम्रा मिडियाका साथीहरूलाई अभिवादन र सबै तपाईँहरूको मार्फतबाट सुनिरहनुहुने सबै जनमानसलाई पनि मेरो तर्फबाट अभिवादन। हुन त यो कुरा, यो जुन बिलको विषयमा धेरै चर्चाहरू यहाँ भइरहेको छ, तर हामीले पनि अलि अगाडि नै दिनुपर्ने हो। तर म विशेष गरेर यो बेङ्गाल चुनावमा अब्जर्भर बनाएर मलाई कालिम्पोङ डिस्ट्रिक्ट पठाएको हुँदा म हिजो मात्र आइपुगेँ। आएर मैले यस विषयमाथि छोटकरीमा, तपाईँहरूलाई सबै थाहा छ, जनतालाई पनि थाहा छ, यो कुरामा मैले लामो भन्नु छैन। छोटकरीमा हाम्रो पक्ष राख्ने, प्रदेश कङ्ग्रेसको पक्ष राख्ने मैले एउटा जमर्को तपाईँहरूको समक्ष गरेँ र जनतालाई तपाईँहरूको मार्फत म केही कुरा राख्न चाहन्छु है। तपाईँहरूलाई सबैलाई सर्वविदित छ, तपाईँहरू त अझै जानकार हुनुहुन्छ यस विषयमा, तपाईँहरूलाई धेरै ज्ञान छ, तपाईँहरू यस क्षेत्रमै तपाईँहरूले काम गरिरहनु भएको छ। र विशेष गरेर यो नारी शक्ति बन्धन अधिनियम, यो संवैधानिक संशोधन 131औँ संशोधन 2026 जुन चर्चाको विषय बन्यो, यो कुनै पुरानो नयाँ विषय होइन। यो 2023मा देशको सदनमा सर्वसम्मतिले, पूर्ण विपक्षको समर्थनले यो नारीहरूको निमित्त नारी शक्ति बन्धन अधिनियम, महिला आरक्षण विधेयक चाहिँ सर्व, के अरे, जम्मै पार्टीहरूले सहयोग गरेर विपक्षहरूको सहयोग भए पश्चात त्यति बेला ध्वनिमतले पास भएको यो विषय हो। र तपाईँहरूलाई थाहा छ, 2023 सेप्टेम्बरमा यो विधेयक दुईटै सदनमा पास भएपछि देशको महामहिम राष्ट्रपति द्रौपदी मुर्मुजीले हस्ताक्षर गर्नुभयो, अनुमोदन गर्नुभयो र यसले कानुनको एउटा रूप लियो। तर कानुनको रूप लिएर पनि बीजेपीको केन्द्र सरकारले यो कानुन बनिसकेको कानुनलाई नोटिफाई नगरिकन अधिसूचित नगरिकन त्यत्तिकै थातीमा राख्यो र 3 वर्षसम्म यसलाई चाहिँ छोपेर राख्यो। 3 वर्षसम्म यसलाई हाम्रो नारीहरूले, देशका चेलीहरूले जुन पार्लियामेन्टमा र संसद र एसेम्ब्लीमा जुन 33% जुन अधिकार पाएका थिए, त्यो कानुन भएर उहाँहरूको अधिकार थियो। त्यो अधिकारलाई चाहिँ बीजेपी सरकारले 3 वर्षसम्म छोपेर राख्यो। 3 वर्षसम्म त्यसको सोधखोज गरेन। जब हठात यो पाँचवटा राज्यको चुनाव भयो, यहाँनिर उसले अगाडिदेखि यहाँ हिन्दू, मुस्लिम है, यता मस्जिद, मन्दिर, एसआइआर, यो विभिन्न त्रिकमबाजी चलाउँदा चलाउँदा अब उसलाई निकै अप्ठ्यारो स्थिति पर्यो। जनताले बुझ्न थाल्यो, उसको यो खेललाई बुझ्न थाल्यो। अब कसो गर्ने भन्दा हठात यो जुन अधिनियमलाई चाहिँ 131औँ संशोधनको रूपमा फेरि उसले सदनमा ल्यायो। सदनमा ल्यायो। सदनमा ल्याउँदाखेरि तपाईँहरूलाई थाहा भएकै कुरा हो, त्यो एउटा नारीहरूलाई एउटा अगाडि राखेर, एउटा हतियारको रूपमा राखेर त्यसको पछाडि उहाँको मकसद थियो, सीमाङ्कनलाई पनि त्यसमा गाभेर ल्यायो। गाभेर ल्याउँदाखेरि अनि विपक्षले पहिल्यैबाट यसलाई चाहिँ के अरे समर्थन जनाएर भारी बहुमतले पास भएको, तर पछाडि फेरि त्यसलाई चाहिँ अर्कै पाराले संशोधन गरेर ऊ आफैले उसकै सरकारले ल्याएको कानुनलाई फेरि उसले नै संशोधन गराउँदैछ, पहिलाको कानुनलाई निरस्त गरायो। 16 तारिकको दिन नोटिफिकेसन, के अरे अधिसूचना जारी गर्यो। त्यो जुन 3 वर्षसम्म चाहिँ नोटिफिकेसन नगरेको, अधिसूचना जारी नगरेको, तर 16 तारिक 9 बजे राति त्यसलाई चाहिँ अधिसूचना बनाएर तत्काल भोलिपल्ट चाहिँ त्यसलाई आफैले बनाएको कानुनलाई चाहिँ निशस्त्र गर्नुको निमित्त त्यसलाई 131औँ संशोधन गरेर फेरि त्यही बिललाई ल्यायो। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति त्यहाँ डिलिमिटेसनलाई पनि हालिदियो, सीमाङ्कनलाई पनि हाल्दाखेरि त्यसले चाहिँ एकदम कन्ट्रोभर्सियल भएर आयो। अनि विपक्षहरूले त्यसको विरोध गरे। उसलाई थाहा थियो कि त्यो बिल पास हुँदैन। त्यो गर्दाखेरि चाहिँ यता नारी, के अरे, जुन महिला आरक्षणलाई चाहिँ अगाडि बनाउँदाखेरि त्यो डिलिमिटेसनले गर्दा विरोध गर्छ। विरोध गरेपछि त्यो बिल पनि स्थगित हुन्छ। अनि त्यसलाई नै लिएर यो पाँचवटा राज्यको चुनावमा म हुङ्कार लाउँछु र देशमा लगाएर चाहिँ विपक्षलाई चाहिँ कसरी हुन्छ हराउँछु भन्ने तिक्रमबाजी उहाँको थियो। अनि त्यो बिल ल्याएर उहाँले देशको नाममा सम्बोधन गर्नुभयो। एउटा देशको प्रधानमन्त्रीले चाहिँ देशको नाममा सम्बोधन, जब उहाँको बिल पास भएन एसेम्ब्लीमा, त सम्बोधन गर्नुभयो, देशको नाममा सम्बोधन गर्नुभयो उहाँले। त सम्बोधन देशको नाममा गर्दाखेरि आज उहाँले गर्नु सक्नुहुन्थ्यो। आजको जुन युद्धले गर्दाखेरि आज जुन इम्प्याक्ट परेको छ देशलाई, महँगाई बढेर गएको छ, तेलहरूको दामहरू बढेर गएको छ, हरेक ठाउँमा जनताले दुःख पाएको छ, त्यसमा सम्बोधन गर्नु सक्नुहुन्थ्यो। तर यसै विषयमाथि उहाँले त्यो जति पनि सम्बोधनमा चाहिँ खालि कङ्ग्रेस पार्टीलाई र विपक्षलाई गाली मात्रै गर्नुभयो। एउटा देशको प्रधानमन्त्रीले सम्बोधन गर्दा चाहिँ खालि विपक्षलाई गाली गर्ने र देशको निम्ति सम्बोधन चाहिँ यो एकदमै लाजमर्दो एउटा काम चाहिँ हामीले देख्यौँ र एउटा देशको प्रधानमन्त्रीले यो गरेको हामीलाई एकदमै उयो भयो। अनि अर्को छ, पहिला 2023 को बिलमा तपाईँहरूलाई थाहा छ, जति बेला 2023 को बिल जब पास भयो, के अरे यो वुमन रिजर्भेसन है, पास हुँदा भएपछि सर्वसम्मतिले पास हुँदाखेरि प्रधानमन्त्रीले त्यति बेला त्यहाँनिर सदनमा बोल्दाखेरि के भन्नुभएको छ भन्दाखेरि उहाँले देशलाई चाहिँ बाचा गर्नुभयो, देशलाई चाहिँ उहाँले र सबै राजनीतिक पार्टीहरूलाई पनि धन्यवाद दिँदै देशलाई नै एउटा बाचा गर्नुभयो। अब यस पछाडि चाहिँ यो 2026 को बादमा चाहिँ जनगणना हुन्छ, जनगणनापछि डिलिमिटेसन हुन्छ र डिलिमिटेसन पछि चाहिँ हामी के अरे ह्युमन रिजर्भेसन, महिला आरक्षण हामीलाई चाहिँ रिजर्भ गर्छौँ, यो आरक्षणलाई हामी यसरी एउटा पङ्क्तिबद्ध रूपमा हामी गर्छौँ भनेर देशलाई वादा गर्नुभयो। तर हठात आएर यो एउटा उनीहरूको संवैधानिक जिम्मेवारी थियो, सरकारको संवैधानिक जिम्मेवारी थियो, तर त्यो 3 वर्षसम्म यो जुन चाहिँ उहाँले देशले के अरे सदनले बनाएको कानुनलाई पनि उहाँले लगाउनु भएन। त्यसरी उहाँलाई थाहा थियो कि यो बिल ल्याउँदाखेरि चाहिँ यहाँनिर जनगणनाको कुरा पनि उठ्थ्यो र जनगणना चाहिँ बीजेपी सरकारले गर्न चाहँदैन थियो।
किन भन्दाखेरि जनगणना भनेपछि कङ्ग्रेस पार्टीले बार बार भन्यो, जति पनि थियो हामीले यो कास्टको हिसाबले जनगणना हुनुपर्छ भन्ने चाहिँ माग राख्दाखेरि उनीहरूलाई दबाउ बेसी परेको थियो। र यो जनगणना हुँदाखेरि चाहिँ कास्टको आधारमा जनगणना हुँदाखेरि चाहिँ यहाँनिर ओबिसीको जनसङ्ख्या कति छ, कास्टको कति छ, एसटीको कति छ भन्ने कुरा स्पष्ट आउँथ्यो। र त्यो आउँदाखेरि चाहिँ आउने दिनमा चाहिँ रिजर्भेसन त्यही आधारमा, त्यो सङ्ख्याको आधारमा गर्नुपर्ने थियो। त्यो चाहिँ बीजेपी पार्टीले गर्नु चाहँदैन थियो, कहिले पनि त्यो चाहँदैन थियो। र कसरी हुन्छ यसलाई विफल बनाउने एउटा षड्यन्त्र मात्रै थियो, उसलाई थाहा थियो यो कुराहरू सबै। अनि तपाईँहरूलाई यो पाँचवटा राज्यमा भएको चुनावबाट फाइदा उठाउनुको निम्ति मात्रै यो एउटा हतियार भनेर प्रयोग गरेको थियो। तपाईँलाई थाहा छ, जब सरकारले यदि चाहेको भए, अघि मैले भने है, 16 तारिक जुन आरक्षण अधिसूचना उसले सदनमा ल्यायो है, 33% जुन पहिल्यैबाट पास भइसकेको ल्यायो, त्यो उसले यदि के अरे चाहेको थियो भने के अरे अगाडि नै यो गर्नु सक्ने थियो। तर 3 वर्षसम्म महिलाहरूको जुन आरक्षणलाई, महिलाहरूले पाएको अधिकारलाई चाहिँ उसले दमन गरेर राख्यो। त्यहाँबाट स्पष्ट छ बीजेपी चाहिँ महिलाहरूको लागि कतिसम्म चाहिँ ऊ चाहिँ इमान्दार छ भन्ने कुरा चाहिँ हामीले 3 वर्षको अवधिलाई हामीले राम्ररी हेर्नुपर्छ र त्यो कुरालाई म तपाईँहरूकोबाट भन्न चाहन्छु। र कङ्ग्रेस पार्टी र लगायत सबै विपक्षीहरूले यसमाथि चाहिँ किन उनीहरूले जुन चाहिँ सीमाङ्कनको कुरा ल्याए, त्यसमा चाहिँ कङ्ग्रेस पार्टीले के भन्दै थियो भने उनीहरूले सीमाङ्कनको कुरा ल्याएर यो जुन चाहिँ पहिलाकै सेन्सस, पुरानै सेन्ससको आधारमा चाहिँ सिट बढोत्तरी गर्ने उनीहरूको चक्करमा त्यो थियो। तर कङ्ग्रेस पार्टीले स्पष्ट भन्यो, 543 जुन सिट छ, त्यो एक्जिस्टिङ सिट छ, त्यहीँबाट नै 33% चाहिँ के अरे दिनुपर्छ, त्यहीँभित्र दिनुपर्छ भन्ने खालको कङ्ग्रेस पार्टीको अडान हो। किन भन्दाखेरि सिट बढोत्तरी हुनुपर्छ भने कङ्ग्रेस पार्टीको अडान थियो, बढोत्तरी हुनुपर्छ भने चाहिँ फ्रेस सेन्सस गर्नुपर्छ, फ्रेस डिलिमिटेसन गर्नुपर्छ, अनि मात्रै त्यसलाई सम्भव छ भनेर चाहिँ त्यसलाई चाहिँ बढाउनु सम्भव छ। र अहिलेको लागि चाहिँ, अहिलेको घडीमा चाहिँ त्यही 543बाटै दिनुपर्छ भन्ने कङ्ग्रेसको त्यो अडान थियो। तर बीजेपी सरकार चाहँदैन थियो कि उनीहरूले कसरी हुन्छ बढाएर 850को हाराहारीमा पुर्याउने। त्यो गर्दा चाहिँ के हुन्थ्यो भने जति पनि नर्थ बेल्ट थियो, जति पनि नर्थ, भारतको जति पनि नर्थ भूभाग छ, त्यहाँनिर चाहिँ बेसी अब जनसङ्ख्या भएको कारणले गर्दा र उनीहरूको गढ पकड त्यहीँनिर थियो, जस्तो युपीहरू पकड छ, त्यहाँनिर झन्डै भन्दा आधी नै उनीहरूको सिट बढ्ने सम्भावना आयो। त्यसले गर्दाखेरि यता साउथमा हेऱ्यो भने सिट बेसी बढ्ने स्थिति थिएन, घट्ने स्थितिमा थियो। हामीले अझ सिक्किम जस्तो राज्यहरू, सानो सानो राज्यमा त झन् बिल्कुलै बढ्ने कुरा थिएन, तर यो सानो सानो राज्यहरूलाई नोक्सान र साउथ बेल्टलाई पनि नोक्सान थियो। त्यसले गर्दाखेरि त्यहाँ एउटा तिक्रम के चलायो भने नर्थ त्यो बढाएर लागू गर्नु पायो भने चाहिँ नर्थले जहिले पनि त्यहाँनिर उनीहरूको पकड राख्यो भने त्यहीँको सिट, त्यहीँको जति पनि सिट छ त्यतिले नै उनीहरूले कन्टिन्यू सरकार चलाइरहनु सक्ने उनीहरूको एउटा त्यहाँनिर खेल थियो। त्यो खेललाई चाहिँ ध्वस्त बनाउनुको लागि सदनमा जब बिल गिर्यो, बिललाई समर्थन भएन, त्यति बेला चाहिँ महिलाको आरक्षणमाथि कङ्ग्रेसले चाहिँ यसो गर्यो, यसो गर्यो भन्यो। कङ्ग्रेस पार्टीले स्पष्ट भनेको छ, पहिल्यैबाट पनि समर्थन दिइसकेको छ र सदनदेखि बाहिर आएर पत्रकारलाई के अरे हाम्रो राहुल गान्धी साहबले पनि भन्नुभयो, सबै वरिष्ठ नेताहरूले पनि भन्नुभयो, यदि अहिले पनि नारीको जति पनि ह्युमन रिजर्भेसनलाई मात्रै सदनमा लिएर आउँछ भने हामी 100मा 100% ध्वनिमतले पास गर्छौँ, अहिले पनि हामी समर्थनमा छौँ, तर यो यसलाई जोडेर ल्याएकोमा हामी समर्थनमा छैनौँ भनेर चाहिँ भनेको। र विपक्षको अडान चाहिँ के हो भने विपक्षको त्यसमा विरोध गर्नु चाहिँ खालि डिलिमिटेसनको जुन जोडिएको छ त्यसलाई हो, तर रिजर्भेसनलाई होइन भन्ने कुरा हाम्रो त्यो छ। अनि तपाईँले विशेष गरेर अघि भने 2011को जनगणनालाई नै उनीहरूले आधार बनाउँदै थियो र त्यसमा हुनु हुँदैन भन्ने कङ्ग्रेसको अडान हो। कङ्ग्रेसले चाहिँ फ्रेस नै चाहे, फ्रेस यदि बढाउँछौ भने फ्रेस गर्नुपर्छ, किनभने टाइम थियो, अझ 29को चुनाव थियो भने अब के अरे जनगणना गरेर त्यहाँदेखि डिलिमिटेसन गरेर जुन पाराले संवैधानिक जुन 2023मा जुन कानुनभित्र पास गरिएको थियो त्यसरी नै सिट यता जनसङ्ख्याको आधारमा जनसङ्ख्यालाई जनगणना गर्यो, त्यहाँदेखि पछाडि लगेर तपाईँको रिजर्भेसन गर्यो, त्यहाँदेखि पछाडि लगेर चाहिँ के अरे डिलिमिटेसन गर्यो, त्यहाँबाट रिजर्भेसन, त्यो प्रक्रियामा जानुपर्ने जुन अड्यान थियो, तर बीजेपीले त्यो गर्न नचाहेको हामीले त्यहाँबाट स्पष्ट देख्यौँ। र पहिलाको जुन चाहिँ व्यवस्था थियो, त्यहाँ चाहिँ ओबिसीको खासै जग्गा छैन। त्यसले गर्दाखेरि चाहिँ कङ्ग्रेसको अडान हो, यदि के अरे जनगणना गरेपछि चाहिँ यता कास्ट बेसमा पनि गराएपछि चाहिँ हरेक ठाउँमा कहाँ कति कुन कास्टको छ र उनीहरूलाई नै त्यही अनुसारले त्यो 33% भित्रबाट दिनुपर्छ। त्यसले गर्दा सबैमा त्यसरी पायो भने समान सबले अधिकार पाउँछ, सबैको त्यहाँनिर नेतृत्व हुन्छ भन्ने कङ्ग्रेसको अडान हो। तर त्यो चाहिँ बीजेपीले गर्न चाहिरहेको छैन। तपाईँहरूले हेर्नुभयो भने अब लोकसभामा अब बीजेपीको तपाईँको 240 सिट छ, उसको सहयोगी मिलायो भने 293 पुग्छ। उसलाई थाहा थियो कि उनीहरूकोमा एब्सोल्युट मेजोरिटी छैन पास गर्ने, अन्त यतापट्टि विपक्षले यसलाई समर्थन गर्दैन, त्यसले गर्दा यो बिल पास हुन सक्दैन। यो बिल पास नभएपछि हामीलाई एउटा जनतामा विपक्षको छविलाई बिगार्ने एउटा सजिलो जग्गा भेट्छ कि चुनाव पनि नजिक छ, विशेष गरेर बङ्गाल चुनावलाई हेरिराखेको थियो। अनि यस्तै पाराले अरू अरू चुनावलाई पनि उहाँले हेरेर त्यो खालको काम गरेको चाहिँ हामीले स्पष्ट देखिरहेका थियौँ। अनि यो चाहिँ उहाँको एउटा तिक्रमबाजी र एउटा नाटक मात्रै, एउटा स्टन्ट मात्रै भएको कङ्ग्रेस पार्टी र सहयोगी पार्टीहरूले त्यसलाई चाहिँ मान्छ। त्यसरी तपाईँहरूले खालि विपक्षको सहयोगले के अरे हुने ठाउँमा उसले चाहिँ अब विपक्षले सहयोग दिँदैन, सहयोग दिएन भने चाहिँ हामीलाई सजिलो पर्छ भन्ने खालको त्यो पाराले जुन काम गरेको थियो, त्यसमा त्यसले चाहिँ के बताउँदैछ भन्दाखेरि यो बिल पास गर्न चाहिँ ऊ चाहँदैन भन्ने कुरा बताउँछ। त्यसरी पहिला 1996मा नि यो बिल पेस भएको थियो, त्यति बेला बीजेपीले नै त्यसमा अडचन ल्याएको छ। 2008 र 2010मा राज्यसभामा बिल पास भयो, त्यति बेला कङ्ग्रेसको सरकार थियो। राज्यसभामा 2008 र 2010मा नै यो राज्यसभामा बिल पास भएको थियो। तर आएर तपाईँको लोकसभामा चाहिँ फेरि त्यति बेला कङ्ग्रेसको मेजोरिटी थिएन। मेजोरिटी नहुँदाखेरि बीजेपीको सहयोग लिनु पर्थ्यो। बीजेपीले त्यति बेला विरोध गरेर सहयोग गरेन। त्यति बेला पनि यो बिल यस्तो, यो आरक्षणको बिल त्यति बेला पनि थातीमा रहेको थियो। कङ्ग्रेसले पहिल्यैदेखि नै आरक्षण दिनु चाहेको थियो र कङ्ग्रेसले आज पनि भन्छ, यदि फ्रेस गरेर महिला आरक्षणलाई मात्रै अगाडि लिएर आउँछ भने हामी 100% जति बेला हुन्छ त्यति बेला हामी सहयोग गर्न तयार छौँ भनेर बार बार भनिराखेको छ। जनतालाई यो कुरा भन्दैछ र उनीहरू नाङ्गिँदै पनि जाँदैछ भन्ने कुरा आज तपाईँहरूको मार्फत म तपाईँहरूलाई बताउन चाहन्छु। अनि महिलाहरूको लागि चाहिँ बीजेपी कतिसम्म इमान्दार छ, महिलाहरूको लागि चाहिँ उसले कति सुरक्षा प्रदान गरेको छ देशमा। आज महिलाको कुरा लिएर जति पनि घेर्ने काम गर्दैछ विपक्षलाई, त्यसमा चाहिँ उसले उसको आज राजमा चाहिँ कति सुरक्षा छ भन्ने कुरा तपाईँहरूलाई एक दुईवटा उदाहरण म दिन्छु। मणिपुर अझै जल्दैछ। मणिपुरमा हेर्नुहोस्, त्यहाँ नानीहरूको हत्या भइरहेको छ, अहिले पनि नारीहरूको त्यहाँ हत्या भइरहेको छ। त्यहाँ केही समय अगाडि जुन त्यहाँनिर आन्दोलनहरू भइरहेको थियो, त्यहाँ त बीजेपीको गभर्मेन्ट छ अनि केन्द्रमा छ, त्यहाँ त डबल इन्जिनको सरकार छ। तर त्यहाँको नारीलाई नाङ्गो झार बनाएर, जिउमा एउटा पनि लुगा थिएन, नभएको नाङ्गो झार बनाएर चाहिँ परेड गराइएको थियो। त्यति बेला के बीजेपीको सरकार, त्यति बेला केन्द्रमा राज्यमा भएको यो डबल इन्जिनको सरकारलाई नारीको सम्मान र इज्जतको कुरा आएन, अधिकारको कुरा आएन, यो कुरा हामी सोध्न सक्छौँ। त्यसरी नै उत्तर प्रदेशको उन्नावमा 2017मा बलात्कार, एकजना नारीमाथि बलात्कार भयो, बलात्कारपछि हत्या भयो। हेर्नुहोस्, त्यहाँ पनि बीजेपीको डबल इन्जिनको सरकार छ। त्यहाँदेखि 2024मा गुजरातमा सामूहिक बलात्कार भयो अनि हत्या भयो, त्यहाँ पनि बीजेपीकै डबल इन्जिनको सरकार चल्दैछ। त्यहाँदेखि अर्को आउँदैछ, यसै गरी 19 वर्षीय अङ्किता भण्डारीको उत्तराखण्डमा बलात्कारपछि हत्या भएको छ। त्यसरी नै जम्मू कश्मीरको कठुवामा 2018मा बलात्कारपछि हत्या भएको छ। यसरी नै हालै मध्य प्रदेशको तपाईँले सब्जी मण्डीमा हैन, एकजना भाजपा नेताले जुन पाराले महिलाहरूलाई कुटपिट गरेको पुरा देशले नै देखेको छ, सार्वजनिक भएको छ भने उनीहरूको नियत कहाँसम्म छ भन्ने कुरा हामी देख्छौँ। आज सबैभन्दा बेसी, आज हामीलाई यति साह्रो देशमा चाहिँ यति साह्रो एउटा बदनाम जस्तो छ, सबैभन्दा बेसी यो भाजपा सरकारमा चाहिँ भाजपाको मन्त्री र सांसदहरू चाहिँ बलात्कार केसमा छन्। उनीहरू बलात्कार केसमा उनीहरूलाई बेल भइरहेको छ, उनीहरू मजाले घुमिरहेका छन्। अनि जसले केस फाइल गर्यो, उनीहरूमाथि केस फाइल गर्यो, उनीहरूलाई दबाउ दिएर उल्टा उनीहरूमाथि केस फाइल गरेको पनि कतिवटा घटनाक्रमहरू तपाईँहरूलाई थाहा छ, हामीले भनिरहनु पर्दैन, मलाई भन्दा बेसी तपाईँहरूलाई थाहा छ, किनभने तपाईँहरू यही भित्र यही क्षेत्रमा तपाईँहरूले काम गर्नुहुन्छ। र त्यसरी गर्दाखेरि आज हेर्नुहोस्, बीजेपीको ठुल्ठुला या बाबाहरूसँग है, एउटा धर्म प्रचारक बाबाहरूसँग राम्रो तालमेल छ र ती बाबाहरूले कति बलात्कार गर्दैछन् आफ्नो शिष्यहरूलाई, कति बलात्कार हुँदैछ, कति पकडा पर्दैछन्, तर उनीहरूलाई प्यारोलमा छोडिँदैछ। प्यारोलमा छोडेको मात्रै छैन, जेड क्याटेगोरीको सुरक्षा पनि उनीहरूलाई दिएको छ। यो चाहिँ बीजेपीको सरकारमा यो भइरहेको छ, बीजेपीको यो शासनकालमा भइरहेको छ भने उहाँहरूले आज कुन मुखले चाहिँ के अरे विपक्षले त्यत्रो 2023मै पुरा समर्थन गरेर आरक्षण भएको, पास भएको बिललाई आज छुपाएर 3 वर्षसम्म राखेर आज ल्याएर चाहिँ विपक्षमाथि नै उनले चाहिँ विपक्ष चाहिँ इमान्दार छैन भन्ने छ। विपक्ष जहिले पनि इमान्दार छ, विपक्षले जहिले पनि नारीको लागि सोचेको छ। यो यस्तो कुराहरू तपाईँहरूलाई म यहाँदेखि बताउन चाहन्छु। आज हेर्नुहोस्, नारीको कुरा गर्नु हो भने कङ्ग्रेस पार्टी र बीजेपीको तुलनामा नारीको कुरा गर्नु हो भने आज कङ्ग्रेस पार्टीले हेर्नुहोस् नारीहरूलाई कुन कुन जग्गामा राखेको छ, पहिलोपल्टै राखेको छ, कुन कुन जग्गामा राखेको छ भने कङ्ग्रेस पार्टीले देशको राष्ट्रपति पहिलो नारी बनाएको थियो, प्रतिभा पाटिललाई बनायो। त्यसरी नै प्राइम मिनिस्टर इन्दिरा गान्धीलाई बनायो नारीलाई, त्यसरी नै स्पिकर मीरा कुमारलाई बनायो, त्यसरी नै चिफ मिनिस्टर पहिलो बनायो सुचेता कृपलानीलाई बनायो, त्यसरी नै तपाईँको न्यायमूर्ति बनायो, जज बनायो एम फातिमा बीबीलाई बनायो, त्यसरी नै आफ्नो पार्टीको अध्यक्षसम्म पनि बनाइसकेको छ पहिल्यैबाट। कङ्ग्रेस पार्टीले चाहिँ नारीलाई जहिले सम्मान दिएर जहिले पनि अगाडि राखेको छ। त्यसको तुलनामा बीजेपीले आज के गरेको छ त? आज हामी यहाँको बीजेपी एकाइले ठुल्ठुलो कुरा गरेको हिजो अस्ति सुने, तल दिल्लीबाट उहाँहरूको नेत्रीहरू आएर पनि यही कुराहरू गरिरहेका थिए। विपक्षले चाहिँ यसलाई रोक्यो अरे, विपक्षले चाहिँ यसलाई नारीको इज्जतलाई, नारीले पाएको अधिकारलाई चाहिँ एकदमै के अरे सहयोग नपुर्याएर असली रूप देखायो भनेर उहाँहरूले ढाँटेर जानुभयो। र यहाँका युनिटहरूले पनि एकदमै ढाँट्नमा उहाँहरूले माहिर भएर ढाँटिरहेका छन्। अनि अर्को चाहिँ के छ भने तपाईँहरूले देख्नुहुँदैछ है, अर्को चाहिँ अब तपाईँहरूले देख्नुहुँदैछ है, म अलिकति अब केन्द्रको कुरादेखि म सिक्किमतर्फ अलिकति ध्यान आकर्षण तपाईँहरूलाई गराउन चाहन्छु र सिक्किमे जनतालाई अघि त मैले जतिमा केन्द्रमा भएको घटनाक्रमहरूलाई मैले तपाईँहरूको समक्ष तपाईँको मार्फतबाट जनतालाई बताउन चाहेँ, तर अब म अलिकति सिक्किमतर्फ आउन चाहन्छु है। एउटा विडम्बना हो, आज देशमै हामीले हेर्दाखेरि म त त्यति बेला कालिम्पोङमा अब्जर्भरको रूपमा काम गरिरहेको थिएँ, म त्यहाँबाट हेरिरहेको थिएँ, सिक्किममा भएको घटनाक्रमलाई हेरिरहेको थिएँ है। 17/4/26मा है यहाँनिर एकदम नारी शक्तिको ठुलो जुलुस भयो, यहाँनिर जुनपाराको जुलुस भयो। देशको कुनै पनि राज्यमा, यहाँसम्म कि भाजपाको जहाँ शासन छ, भाजपाको जहाँ सरकार छ, त्यो राज्यमा पनि यतिको के अरे जुलुस एकदम खुसियाली भएन है त्यो दिन। तर आज त्यो सरकारले यहाँको हाम्रो नारीहरूलाई, हाम्रो चेलीहरूलाई कतिसम्म मिसगाइड गर्यो, कतिसम्म उहाँहरूलाई बेइज्जत गर्यो। आज सिक्किम एउटा शिक्षाको क्षेत्रमा धेरै माथि छ भनेर हामी गर्व गर्छौँ, तर आज शिक्षित नारीहरू जसले आफै आफैमा शिक्षित छन् उहाँहरू पनि आज मैदानमा आए। के उहाँहरूले 2023मा पास भएको बिल कानुन बनिएको हेरेनन्? के त्यसलाई चाहिँ अहिले नयाँ संशोधनमा हालेको र पहिल्यैबाट विपक्षहरूले चाहिँ भारी समर्थनमा उहाँहरूलाई भारी बहुमतमा त्यो चाहिँ पास गरिदिएको र अहिले आएर पनि त्यो डिलिमिटेसनदेखि अलग्गै त्यो बिल मात्रै राख्छ भने त्यसमा एकदम हामी सहयोग गर्न तयार छौँ, हामी कुनै हालमा पास गर्न तयार छौँ भनेको कुराहरू उहाँहरूले बुझ्नु भएन। अनि जब आज सिक्किम सरकारमा है त्यत्रो विद्वानहरू छन्, उहाँहरूमा मुख्यमन्त्री आफै भन्नुहुन्छ म त पढेको मुख्यमन्त्री, म त दार्जिलिङमा कलेज पढेको भन्नुहुन्छ। के उहाँले सदनमा चल्दै गरेको जुन चाहिँ डेस्कमा राखिएको बिल थियो त्यसलाई डिस्कसन पनि भइसकेको थिएन, त्यो डिस्कसन हुने उसमा थियो, त्यसको निर्णयमा पुगेको थिएन। जब निर्णयमा नपुगिकन त्यो बिल पास हुन्छ कि बा त्यसलाई गिराइन्छ कि है, त्यो फेल हुन्छ या पास हुन्छ, भन्ने कुरा उहाँले त्यसलाई नबुझिकन, त्यो बिलको बारेमा उहाँले कुनै केही नसोचिकन एकैचोटि आफ्नो नारीहरूलाई के अरे सरकारले नै ल्याएर सडकमा ल्याएर कुदायो। उहाँहरूले कुदेर नाराबाजी गरे, यो हामीले एकदम के अरे सरकारले, केन्द्रको बीजेपी सरकारले हामीलाई यति अधिकार दियो भन्दा नाराबाजी गरे। भरे बेलुका आउँदाखेरि बिल चाहिँ फेल भयो, बिल झऱ्यो। त सरकारलाई, सरकार चलाउनेलाई यति थाहा हुनुपर्छ कि बिल चाहिँ भर्खर टेबलमा आउँदैछ, त्यसको डिस्कसन हुन्छ, त्यसमा डिस्कसन भएर अब मतमा त्यसले जित्छ या जित्दैन, होइन, त्यो बहुमतले पास हुन्छ या हुँदैन, त्यसलाई हेरेर यदि बहुमतले पास भएको भए त्यो बिल चाहिँ त्यहाँ पनि बहुमतले पास गरिदिएको भए उहाँहरूले भोलिपल्ट मजाले जुलुस लाउनु सक्थे, खुसियाली मनाउनु सक्थे, त्यो उहाँको राइट हो, अधिकार हो। तर सरकारले आज सिक्किमको नारीहरू, पढेका दिदीबहिनीहरूलाई नि मिसगाइड गरेको हामी देख्यौँ। आज त्यो त देशले हेऱ्यो, देशले हेऱ्यो, बिल पास भएको छैन। यहाँनिर चाप्लुसीको पनि हद हुन्छ, सीमा हुन्छ। आज 32मा 32 के अरे सिट ल्याएको सरकार छ, यति बलियो सरकार छ, आफ्नो 32मा 32 ल्याएको, कसैको समर्थन आज उहाँलाई जरुरी छैन सदनमा। त्यस्तो सरकार, त्यस्तो बलियो सरकारले यति साह्रो चाप्लुसी गर्नुपर्ने, केन्द्रको यति साह्रो चाप्लुसी गर्नु, जबकि केन्द्रको अन्य अन्य राज्यमा हेऱ्यो भने सबैतिर केन्द्रको तल युपीतिर हेर्नुहोस्, त्यत्रो त्यो त मजबुत बीजेपीको सरकार चलिरहेको छ राज्यमा, उनीहरूको पनि यस्तो खालको नौटङ्की छैन भने यहाँको हाम्रो सरकारले चाहिँ आज यो नौटङ्की गरेर कसलाई नौटङ्की देखाउनु चाहेको? हामी त लाग्छ सिक्किम चाहिँ ऋणमा डुबिसकेको छ, सिक्किम ऋणमा डुबिसकेको छ। अनि यो ऋण अनि सिक्किम भ्रष्टाचारमा पनि भाँसिँदै जाँदैछ। भ्रष्टाचारको र ऋणको यो दबाउले गर्दाखेरि आज केन्द्रलाई कसो गरेर खुसी राखौँ, यो केन्द्र कतै हामीसँग अलिकति बटारियो भने हाम्रो सरकार धराशायी हुन्छ कि, हाम्रो सरकार जान्छ कि, यो सरकार चाहिँ कसरी बचाउनु पर्ने भनेर उहाँ चाहिँ लम्पसार परेको हामी देख्यौँ, उहाँ सरकार लम्पसार परेको देख्यौँ। म चाहिँ यही सुझाउ दिन चाहन्छु सरकारलाई, बरु एउटा रिजनल सेन्टिमेन्ट लिएर एउटा रिजनल झन्डा समाउनुभन्दा बरु डाइरेक्ट बीजेपीको झन्डा समायो भने हुन्छ यो सरकारले। आखिर यो झन्डा र मुखौटो मात्रै सरकारको छ, तर भित्रबाट सबै बीजेपीको यहाँनिर कार्यकलापहरू हुन्छ। आज यो सरकारले, यहाँको बीजेपी युनिट अनि यहाँको राज्य सरकार यदि महिलामाथि एकदमै सहानुभूति छ, महिलाको अधिकारको कुरा गर्छ, महिलालाई अगाडि बढाउन चाहन्छ भने यो नगरपालिका चुनावमा डिपिएचबाट एउटा, होइन, बिन्द्या सिन्चुरी उहाँ उठ्नु भएको छ। बिचरा उहाँमाथि हेर्नुहोस् त, बीजेपी पनि खनिरहेको छ, सरकार पनि खनिरहेको छ। बीजेपीले त सदस्यताबाट पनि उहाँलाई बार गर्यो, यतिसम्म बीजेपीले गर्यो। किनभने यदि यिनीहरू यति साह्रो महिलामाथि सम्मान गर्थे भने लु दुईजना लडेर निस्कन त, तिमीहरू, ऊ पनि बीजेपीको सदस्य हो, एउटा अफिसियल क्यान्डिडेट हो भने एउटा अनअफिसियल क्यान्डिडेट हो, लु लड न त भनेर उसले छोडिदिन्थ्यो। तर यहीँबाट स्पष्ट छ, यो सरकार चाहिँ नारीमाथि चाहिँ इमान्दार छैन। न त एसकेएम पार्टी छ, न बीजेपी पार्टी छ। हेर्नुहोस्, त्यहाँनिर मन्त्रीसम्म लाएर भाषण दिइराखेको देखेँ, एकजना लेडिज बिचरा लडिरहेको छ, उभिरहेको छ, उसले एउटा संविधानले दिएको अधिकारको प्रयोग गरिरहेको छ, एउटा राइटको लागि लडिरहेको छ। तर त्यस्तो एउटा चेलीमाथि, एउटा छोरीमाथि चाहिँ आज मन्त्रीले पनि भाषण गरेको सुने है, एकदम एसकेएम चाहिँ अर्डर दिन्छ, यो चाहिँ बीजेपीलाई भोट हाल्नुपर्छ भनेर मन्त्री भन्नुहुँदै थियो। त्यसकारण चाहिँ यहाँ मन्त्रीज्यूहरू चाहिँ एसकेएमको हो कि बीजेपीको हो, मैले आजसम्म छुट्याउनु सकेको छुइनँ। उहाँहरूको भनाइ एउटा, गराइ एउटा, झन्डा एउटा छ। त्यो खालको हामीले स्थिति यहाँ देखेको छौँ र यहाँबाट हामी सरकारलाई भन्छौँ, नारीको यो नौटङ्कीलाई चाहिँ बन्द गर्नुपर्छ है। नारीहरूलाई चाहिँ आज हेर्नुहोस् कति भिक्टिमाइज गरेको छ। आज भिक्टिमाइज गरेर कसैलाई दिल्ली पुर्‍यायो, कसैलाई कहाँ पुर्‍यायो, साउथ वेस्टतिर पुर्‍याइरहेको छ। आज घरमा भएको बुढा एकपट्टि छ, श्रीमान एकपट्टि सर्भिस गर्दैछ, श्रीमती एकपट्टि छ भने उनीहरूलाई टक्कै एकै ठाउँ घरबाट जाँदै गरेकोलाई आज श्रीमानलाई नर्थमा पुर्‍याएको छ, श्रीमती मात्रै घरमा बनाएको छ। त्यो श्रीमती नर्थमा जब श्रीमान पुगेपछि त्यो डल्लै घरको अभिभारा चाहिँ उहाँमाथि आउँछ, त्यो श्रीमतीमाथि आउँछ भने त्यो पनि एउटा शोषणको हामी अङ्ग मान्छौँ, त्यो पनि एउटा शोषण हो। त्यो एउटा शोषण आज गरिरहेको छ। र मैले तपाईँहरूलाई अझै म सोध्छु, यहाँ एसकेएम सरकारले चाहिँ नारीहरूको अधिकारको कुरा गर्छ भने उहाँहरूले क्याबिनेटमा कतिजना चाहिँ मन्त्री दिनुभएको छ नारीलाई? कतिजना क्याबिनेट मन्त्री बनाउनु भएको छ? पर्सेन्टेजमा कतिजना नारीलाई उहाँहरूले के अरे टिकट दिनुभएको थियो? पर्सेन्टेजको हिसाबमा हेऱ्यौँ भने 32मा 32 छ त। लु नारीहरूलाई उहाँले एकजना नारीलाई क्याबिनेट बनाउनु भएको छ? त्यो प्रश्न हामी गर्छौँ उहाँलाई।
अन्त आज क्याबिनेट मन्त्री कतिजनालाई बनाउनु भयो, त्यो पनि हामी स्पष्ट उहाँहरूलाई माग्छौँ। अनि आज तपाईँहरूलाई अर्को कुरा, आज बीजेपीको यतिसम्म गुलामी गर्नु थाल्यो एसकेएम सरकारले कि म त पारी नै थिएँ, पारी म पनि आफ्नो काममा व्यस्त थिएँ, त्यहाँ मैले सुनिबसेँ, त्यहाँनिर डाइरेक्ट सरकारले हस्तक्षेप गर्यो हामीलाई भन्दै थिए, त्यहाँनिर सरकारले हस्तक्षेप गर्यो, यहाँबाट धेरै पैसाहरू पनि गयो अरे भन्दै थिए हो। अब हामीले आँखाले त पैसा देखेको छैनौँ, तर पैसा चाहिँ धेरै गयो, सिक्किमको पैसा चाहिँ धेरै खन्याइयो त्यहाँनिर बीजेपीको क्यान्डिडेट जिताउनलाई भनेर त्यहाँनिर बातहरू भइरहेको थियो, कुराहरू भइरहेको थियो, हस्तक्षेप डाइरेक्ट सरकारले गर्यो भन्ने कुरा पनि हामी देखिरहेको थियौँ है। पार्टीले त अब यहाँको बीजेपीले राष्ट्रिय पार्टी भएको हैसियतमा त्यहाँको बीजेपीलाई सघाउँछ है, जस्तै एउटा राष्ट्रिय पार्टी तल हामी गएर आसाममा पनि सघाउन सक्छौँ, तर यहाँ त सरकारले हस्तक्षेप गरेको छ त्यहाँ भन्ने खालको उहाँहरूको त्यहाँनिर कुरा छ। सरकारले नै हस्तक्षेप गर्यो भने भोलि पर्सि हामी पनि, हाम्रो पनि पालो आयो भने हस्तक्षेप गर्न पाउँछौँ भन्ने खालको कुराहरू पनि हामीले त्यहाँ सुन्यौँ। एउटा हस्तक्षेप हामी कसरी गऱ्यौँ भन्दाखेरि जति पनि हाम्रो कामगार भाइ बहिनीहरू थिए कम्पनीमा भएको, यो सरकारले नै चाँजो मिलाएर त्यहाँ तल रम्फू माइनिङ, रम्फूको छेउछाउ कहाँ मिटिङ राख्यो है, त्यहाँ राजु विष्ट पनि आएको जस्तो लागेको थियो, यहाँका मन्त्रीज्यूहरू पनि सबै जानुभएको थियो त्यहाँनिर। त्यहाँ गएर भोट माग्नु हुँदै थियो, एसकेएम सरकारका मन्त्रीहरूले चाहिँ त्यहाँका भाइ बहिनीहरूलाई भोट मागिदिनु हुँदै थियो। त्यो खालको सरकार त हामीले देख्यौँ, किनभने भण्डारी साहबको सरकार पनि देख्यौँ हामी, मसिनै भए पनि हामीलाई थाहा छ है। चामलिङ साहबको सरकार त झन् हामी जान्दछौँ है। त्यति बेला कङ्ग्रेसको सरकार लामो समय तल थियो, तर कङ्ग्रेसको सरकारले यहाँनिर के अरे यहाँको सरकारलाई प्रयोग गरेर भोट मागिदिनु त लगाएको हामीले देखेनौँ। चामलिङ साहबहरूले लु भोट दिनुपर्छ है पारीकोलाई भनेर यहाँको सबै काम गर्ने मजदुरहरूलाई बोलाएर एसडिएफ सरकारले यहाँ बोलाएर भोट हाल भनेको त हामीले देखेनौँ, भण्डारी साहबको पालिमा पनि देखेनौँ। तर यो के अचम्म हुन थाल्यो, अब सरकारले चाहिँ अब यहाँबाट पनि भोट मागिदिनु थाल्यो, वहीँ हस्तक्षेप गर्नु थाल्यो। अनि त्यही कारण चाहिँ हामी भन्छौँ सिक्किम सरकारले बरु सोझै बीजेपीको झन्डा समाएर बरु बीजेपीको आफ्नो झन्डा चाहिँ त्यहाँ लगाएर थन्क्याइदियो भने हुन्छ, किनभने जनतालाई चाहिँ नौटङ्की नगरेको राम्रो। अब बरु कान सिधा हातले समाउनु नि, किन पछाडि घुमाएर कान समाउनु, जनताले थाहा पाइसक्यो त। अब यो त सबै लम्पसार परिसकेको छ। अब हेर्नुहोस्, छवटा के अरे जग्गाबाट त वार्डबाट त लग्यो होइन, नगर पञ्चायतको लगेको। अब हेर्नुहोस् डिपिएचमा अब जित भयो भने उहाँहरूको अफिसियल क्यान्डिडेट जित भयो भने उहाँलाई के अडचन थाप्छन् भने यहाँनिर तपाईँको उहाँ उयो काउन्सिलरको अडचन पक्का थाप्ने हामीले बुझिसकेका छौँ। अनि आउने दिनमा पनि एसकेएम सरकारलाई 50% सिट माग्छ, बीजेपीले माग्छ। अन्त एसकेएम पार्टीको सरकारमा यस्तो धुरन्धर व्यक्तिहरू हुनुहुन्छ, यस्तो एडभाइजर हुनुहुन्छ, यति त थाहा हुनुपर्ने। तल नीतिश कुमारलाई कस्तो हालतमा पुर्यायो, नीतिश कुमारलाई मुख्यमन्त्रीको चेहरा बनाएर अगाडि लगायो, मजाले बहुमतमा जित्यो, अलिक समय मुख्यमन्त्रीमा राख्यो, थपक्क टिपेर ब्ल्याकमेलिङ गरेर टिपेर राज्यसभामा लगेर फाल्यो। एउटा मुख्यमन्त्री मान्छे, एउटा राज्यलाई चलाउने मान्छेलाई टिपेर लगेर उसलाई मुख्यमन्त्रीको प्रोटोकल र राज्यसभाको प्रोटोकललाई तपाईँले जान्नुहुन्छ, त्यहाँ लगेर फुत्तै फालिदियो। बिचरा उहाँ त्यहाँ राज्यसभामा जानुभयो, उहाँलाई भित्रबाट मन थिएन, तर बीजेपीले उहाँलाई माथिबाट चाहिँ ओभरटेक गर्यो। अब उहाँको पार्टी त बिस्तारै बिस्तारै खायो, अब त्यहाँ बीजेपीले सरकार बनायो। अब यहाँनिर तपाईँहरूको सिक्किममा पनि त्यही खालको उनीहरूको स्ट्राटेजी बनिएको छ। अब आउने 29मा तपाईँहरूले हेर्नुहोस्, 50% सिट माग्नेवाला छ, त्यो कुरा हामीले बुझिसकेका छौँ। त्यो सिट दिएन भने करप्सन फाइल खोल्छ, धेरैवटा करप्सनहरू भएको छ यहाँ, त्यो फाइल खोल्छ। त्यो फाइल खोल्नु नदिनुलाई उहाँहरूले दिनै कर लाग्छ। जतिवटा 10वटा दिउन्, 12वटा दिउन्, 15वटा दिउन्, 16वटा दिउन्, तर दिइसकेपछि त्यति भित्रैबाट चाहिँ उहाँहरूले भोलिको दिनमा यहाँनिर त्यस्तो पाराले खेल्यो भने सरकार बीजेपीले लानु तय छ, तय स्थिति छ। र हामी भन्छौँ यदि यहाँको सरकारले के अरे यहाँको जुन चाहिँ सेन्टिमेन्ट कुरा गर्छ, रिजनल सेन्टिमेन्टको कुरा गर्छ भने उहाँहरूले रिजनल सेन्टिमेन्टलाई बचाउनु हो भने यति साह्रो लम्पसार पर्नु हुँदैन। विगतका मुख्यमन्त्री जस्तो अलिक दह्रो भएर बस्नुपर्छ। भण्डारी साहब त यस्तो हुनुहुन्थ्यो, हामी मसिनो हुँदा पनि उहाँ प्रधानमन्त्री इन्दिरा गान्धी हुनुहुन्थ्यो, इन्दिरा गान्धीलाई डाइरेक्ट च्यालेन्ज गर्नुहुन्थ्यो, उहाँले डाइरेक्ट च्यालेन्ज गर्ने खालको मुख्यमन्त्री हुनुहुन्थ्यो। चामलिङ साहब पनि कङ्ग्रेस गभर्मेन्ट थियो लामो समय, कहिले पनि त्यति डगमगाएको हामीले देखेनौँ। कङ्ग्रेस गभर्मेन्ट हुँदा पनि यहाँ कुनै किसिमको उहाँलाई ब्ल्याकमेलिङ गरेर सिट मागेर केही पनि गरेन।
तर आज आएर चाहिँ यो अवस्था हुनु सिक्किमको लागि दुर्भाग्य हो, किनभने बीजेपी अब बङ्गालसम्म आइसकेको छ। बङ्गालमा कुनै कथनले बीजेपीले सरकार बनायो भने सिक्किमको लागि दुर्भाग्य सुरु हुन्छ। यो हामीले तलबाट बुझिसकेका छौँ। किनभने बीजेपी चाहिँ इमान्दार छैन भन्ने कुरा कसरी बुझ्छौँ भन्दाखेरि, हेर्नुहोस्, त्यहाँनिर आएर प्रधानमन्त्रीले "गोर्खाऔँका सपना मेरा सपना" भन्नुभएको थियो है। राजु बिष्टले कसम खानुभयो, त्यति बेला आएर मन्दिर मस्जिदको के भन्नुभयो, म चाहिँ गोर्खाल्यान्ड लिएर मात्रै आउँछु तपाईँहरूकोमा भन्नुभएको थियो, होइन? अब हिजो अस्ति त्यति लामो आन्दोलन, 86को आन्दोलन गर्यो जीएनएलएफले, 1200 भन्दा त सरकारी आँकडा हो, 1200 भन्दा बेसीले त्यहाँ शहीद भए, त्योभन्दा त बेसी शहीद भए। त्यहाँबाट आएर विमल गुरुङज्यूको पालिमा 17मा 105 दिनको स्ट्राइक भयो, अस्तव्यस्त, त्यो ठाउँ अस्तव्यस्त भयो ल्यान्डको लागि। आज ती दुईजना नेतालाई मञ्चमा राखेर देशको गृहमन्त्रीले के भन्नुभयो? बङ्गाल विभाजन हुँदैन, बङ्गाल टुक्रिँदैन, तपाईँहरूलाई भिन्दै एउटा संवैधानिक व्यवस्था हामी गर्छौँ भन्यो। पिपिएसको कुरा गर्थ्यो, त्यो पिपिएसमा हाम्रो प्रोसेसमा चल्दैछ, इन्टरलोकुटर पनि हामीले पठायौँ, पिपिएसमा कुरा चल्दैछ भनेर यहाँनिर ढाँट्नुहुँदै थियो, राजु बिष्टले ढाँटिरहनु भएको थियो। यदि पिपिएस प्रोसेसमा चल्दै थियो भने त उहाँहरूले पिपिएस हामीले यो प्रोसेसमा पुर्याएको छ, हामी तपाईँलाई यो व्यवस्था दिन्छौँ भनेर भन्नुहुन्थ्यो नि। त अब तपाईँहरूलाई भिन्दै संवैधानिक व्यवस्थाको निम्ति हामी विकल्प खोज्दैछौँ भनेपछि पिपिएसै थिएन। हेर्नुहोस्, कति डरलाग्दो ढाँट। त्यस्तो ढाँटिरहेको हामीले त्यहाँ साक्षात् देखेको छौँ। त्यहाँको नेताहरूलाई हेर्नुहोस्, आज आफ्नो झन्डामुनि, हिजो बाघ जस्तो गर्जिने नेताहरूलाई आफ्नो झन्डामुनि ल्याइसकेको छ। त्यहाँ उनीहरूको अस्तित्व नै धराशायी बनाइसकेको छ। त्यस्तो अवस्था आज बीजेपी चाहिँ हो। बीजेपीको एउटै मात्रै मोटो छ, एउटै लक्ष्य छ, देशमा सम्पूर्ण राज्यमा र देशमै एक छत्र बीजेपीको राज गर्ने, अनि यो संविधानलाई नै, टोटल्लै संविधानलाई नै पुरा फेरबदल गर्ने र यो जुन हाम्रो सेकुलर एउटा संविधान छ, यसलाई नै चेन्ज गर्ने उनीहरूको मोटो छ आज। त्यो मोटोमा उहाँहरू चल्दैछ। तर हाम्रो नेताहरूलाई यो कुरा थाहा छैन। उहाँहरू मन्त्री, एमएलए हुन्छन्, मुख्यमन्त्री हुन्छन्, तर उहाँहरूलाई गहिरेर न त उहाँहरूले जानेर पनि बुझपचाएको त्यो हामी जान्न सक्दैनौँ। र त्यति भन्दै म मेरो सानो भनेको थिएँ, लामो भयो है, र मेरो यतिमा राख्न चाहन्छु। धन्यवाद।